कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम सर्वेभ्यो नमो नमः। जय भगवद् गीते, जय श्री कृष्ण। आज हाम्रो 9 अध्यायको 11 देखि 15 सम्मको प्रसङ्ग रहेको छ। सबैले आफ्नो पुस्तकमा हेर्नुहोला र म वाचन गर्छु, पछाडि पुनरुच्चारण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
श्रीमद् भगवद् गीता
श्रीमद् भगवद् गीता
नवमोऽध्यायः। श्री भगवानुवाच।
श्री भगवानुवाच।
11औं श्लोक। अवजानन्ति मां मूढा
अवजानन्ति मां मूढा
मानुषीं तनुमाश्रितम्
तनुमाश्रितम्
परं भावमजानन्तो
परं भावमजानन्तो
मम भूतमहेश्वरम्।
मम भूतमहेश्वरम्।
अवजानन्ति मां मूढा मानुषीं तनुमाश्रितम् परं भावमजानन्तो मम भूतमहेश्वरम्।
अवजानन्ति मां मूढा
मोघासा मोघकर्माणो
मोघकर्माणो
मोघज्ञानाविचेतसः।
चेतसः।
राक्षसीमासुरीं चैव
राक्षसीमासुरीं चैव
प्रकृतिं मोहिनीं श्रिताः।
प्रकृतिं मोहिनीं श्रिताः।
मोघासा मोघकर्माणो मोघज्ञानाविचेतसः राक्षसीमासुरीं चैव प्रकृतिं मोहिनीं श्रिताः।
मोघकर्माणो चेतसः राक्षसीमासुरीं चैव प्रकृतिं मोहिनीं श्रिताः।
महात्मानस्तु मां पार्थ
महात्मानस्तु पार्थ
दैवीं प्रकृतिमाश्रिताः।
दैवीं प्रकृतिमाश्रिताः।
भजन्त्यनन्यमनसो
भजन्त्यनन्यमनसो
ज्ञात्वा भूतादिमव्ययम्।
ज्ञात्वा भूतादिमव्ययम्।
भूतादिमव्ययम्।
महात्मानस्तु मां पार्थ दैवीं प्रकृतिमाश्रिताः भजन्त्यनन्यमनसो ज्ञात्वा भूतादिमव्ययम्।
महात्मानस्तु
मां पार्थ दैवीं प्रकृतिमाश्रिताः भजन्त्यनन्यमनसो ज्ञात्वा भूतादिमव्ययम्।
सततं कीर्तयन्तो मां
सततं
कीर्तयन्तो मां
यतन्तश्च दृढव्रताः।
यतन्तश्च दृढव्रताः।
नमस्यन्तश्च मां भक्त्या।
नमस्यन्तश्च मां
भक्त्या।
नित्ययुक्ता उपासते।
नित्ययुक्ता उपासते।
सततं कीर्तयन्तो मां यतन्तश्च दृढव्रताः नमस्यन्तश्च मां भक्त्या नित्ययुक्ता उपासते।
सततं कीर्तयन्तो मां यतन्तश्च दृढव्रताः नमस्यन्तश्च मां भक्त्या नित्ययुक्ता उपासते।
ज्ञानयज्ञेन चाप्यन्ये
ज्ञानयज्ञेन चाप्यन्ये
यजन्तो मामुपासते।
यजन्तो मामुपासते।
एकत्वेन पृथक्त्वेन
एकत्वेन पृथक्त्वेन
बहुधा विश्वतो मुखम्।
बहुधा विश्वतो मुखम्।
ज्ञानयज्ञेन चाप्यन्ये यजन्तो मामुपासते एकत्वेन पृथक्त्वेन बहुधा विश्वतो मुखम्।
ज्ञानयज्ञेन चाप्यन्ये यजन्तो मामुपासते एकत्वेन पृथक्त्वेन बहुधा विश्वतो मुखम्।
धन्यवाद। सबैलाई हार्दिक प्रणाम। अत्यन्तै शुद्ध वाचन गर्नुभयो, सबैले उच्चारण गर्नुभयो। अम्बिका प्रसाद भण्डारी दाजु, रमेश गुरुदेव, सचिवज्यू, गीता मेमोर कठेलज्यू, आदरणीय गोपी पौडेल गुरुदेव, लक्ष्मी माताजी, दुर्गा बहादुर केसी प्रभु, पमनारायण दाजु, विक्रम रिजाल प्रभु, गोदनाथ दाजु, गङ्गा माताजी, सबैलाई हार्दिक प्रणाम, धन्यवाद। सबैलाई पुनः निर्जला एकादशीको शुभकामना। आज भगवानको वाणी 9 अध्याय राजविद्या राजगुह्य योग 11 देखि 15 सम्मको प्रसङ्ग हामी यहाँ वाचन गर्यौं। अब चर्चा गर्दैछौँ, तात्पर्य चर्चा गरौँ। भगवान भन्नुहुन्छ, भगवानको प्रभावलाई नजान्नको कारण र तिनको तिरस्कार गर्नेहरूको निन्दा, अर्थात् जसले भगवान श्रीकृष्णलाई यथारूपमा जान्दैन, जो मानवको रूपमा प्रकट हुनुभएका, अवतीर्ण हुनुभएका भगवान कृष्णलाई जसले एउटा मान्छेको रूपमा मात्रै जान्दछ, भगवानको रूपमा जान्दैन, मान्दैन, त्यस्ता व्यक्तिहरूको कस्तो दशा हुन्छ भगवान यहाँ बताउनुहुन्छ। मेरो परम भावलाई नजान्ने मूर्खहरू मनुष्यको शरीर, मूर्खहरू मलाई मनुष्यको शरीर धारण गर्ने म परमात्मालाई, सम्पूर्ण भूतहरूको महान ईश्वरलाई पनि, भूत प्राणीहरूको महान ईश्वर सर्वात्मा भगवानलाई पनि मान्छेको तनमा आएको कारण जान्न बुझ्न नसकेर मलाई तुच्छ सम्झन्छन्। अवजानन्ति मां मूढाः, अर्थात् मलाई जान्दैनन्, मलाई मायावी ठान्छन् अथवा मनुष्य जस्तै मान्छे जस्तै ठान्छन्। कृष्णलाई भगवान जान्दैनन्, रामलाई भगवान मान्दैनन्, मान्छे जस्तै मान्छन्। कृष्ण हामी जस्तै मान्छे त हो नि भन्छन्, भगवानलाई मान्छे जस्तो मान्छन्, बरु अहङ्कारवश आफैलाई भगवान पनि मान्न पछि पर्दैनन्। अनेक कपटहरूले, अनेक अवगुणहरूले भरिएको यो मानव चोलालाई सर्वस्व मान्दछन्, जबकि यो कतिखेर फुट्छ यो पानीको फोका कसैलाई थाहा छैन। यस्तो नश्वर क्षणभङ्गुर यो मिट्टीको पुत्लालाई सर्वस्व मान्दछन्। बडो भ्रममा अज्ञानको निन्द्रामा यो सारा जगत सुतिरहेको छ। त्यस्ता व्यक्तिहरू जो तमोगुणी छन्, उनीहरूले भगवानलाई, कृष्णलाई जो दिव्य रूपमा प्रकट हुनुभएको छ, अवतारमा आउनुभएको छ, उहाँलाई भगवान मान्दैनन्। र राक्षसी र आसुरी प्रकृति भएका व्यक्तिहरूले त्यसरी मान्दैनन्। उनीहरूको लक्षण कस्तो हुन्छ त? यो सबै कारण कुसङ्गत हो। कुसङ्गतको कारणले नै भगवानमा श्रद्धा भक्ति हुँदैन। उनीहरू के गर्छन् त भन्दा व्यर्थको आशा गर्छन्, व्यर्थको कर्म गर्छन्, गर्न नहुने कर्म गर्छन्, गर्न नहुने चिन्तन गर्छन्, व्यर्थको ज्ञान हुन्छ, अविद्या हुन्छ उनीहरूमा, विद्या हुँदैन। ब्रह्मशास्त्र, ब्रह्मविद्या, योगशास्त्र पढेकै हुँदैनन्, गीता ज्ञान जानेकै हुँदैनन्। उनीहरूको चित्त विक्षिप्त हुन्छ, भ्रान्त चित्त हुन्छ, यस्ता अज्ञानी जन राक्षसी स्वभाव, आसुरी भावले युक्त हुन्छन् र भगवानको मायावी मोहिनी प्रकृतिलाई नै सर्वस्व मान्दछन्, त्यसैलाई धारण गर्छन्। आहार निद्रा भय मैथुनमै सर्वस्वता ठान्दछन् र संसार चक्रमै घुमिरहन्छन्, रुमल्लिरहन्छन्। यसको मुख्य कारण हो सत्सङ्गको अभाव र विवेकको जागृति नहुनाको कारण यस्तो हुन्छ। बिनु सत्सङ्ग विवेक नहोई, राम कृपा बिनु सत्सङ्ग नहोई। रामको कृपा बिना, भक्तको कृपा बिना सत्सङ्ग हुँदैन र बिना सत्सङ्गको विवेक जागृतै हुँदैन, मोहभङ्ग नै हुँदैन। त्यसैले निरन्तर दैनिक निरन्तर नै सत्सङ्ग अत्यन्त आवश्यक छ। अगाडि भगवान भन्नुहुन्छ, जसले भगवानको प्रभावलाई जान्दछन्, जो श्रद्धावान छन्, हे कुन्तीपुत्र अर्जुन, उनीहरूले दैवी प्रकृतिको आश्रय गर्दछन्, आसुरी स्वभावलाई त्याग्दछन्। त्यस्ता महात्माजनले मलाई सबै प्राणीहरूको सनातन कारण र नाशरहित अक्षर स्वरूप स्रोतको रूपमा जानेर अनन्य मनसः भजन्ति, अनन्य मनले, न अन्य, अनन्य भनेको न अन्य, अद्वैत भावले, भगवान नै सर्वस्व हो, सर्व भनेको सबै, स्व भनेको आफू, अर्थात् अद्वैत भावले, भगवत सर्वस्वताको भावले अनन्य चिन्तयन्तो माम, अनन्य भावले युक्त भएर, अनन्य मनसः, अनन्य मनले युक्त भएर निरन्तर मलाई भज्दछन्। हर प्रकारले येन केन प्रकारेण मन कृष्णम निवेशयेत्, अनेक प्रकारले भगवानलाई नै भजन गर्दछन्, सुमिरन गर्दछन् र जीवन धन्य हुन्छ, उनीहरूको भुक्ति मुक्ति सबै सिद्ध हुन्छ। त्यस्तो अनन्य भजन गर्ने भक्तको योग र क्षेम भगवानले वहन गर्नुहुन्छ। उसको जीवनको जिम्मा नै भगवानले लिनुहुन्छ। अब अप्राप्तको प्राप्ति र प्राप्तको रक्षा गर्ने काम भगवानले जिम्मा लिनुहुन्छ। योगक्षेम भगवानले वहन गर्नुहुन्छ, जो अनन्य भावले भगवानमा शरणागत छ। अगाडि 14औं श्लोकमा भगवान भन्नुहुन्छ, दृढ निश्चय भएका, आत्मज्ञान, ब्रह्मज्ञान, भगवत ज्ञानले दृढ निश्चय भएका भक्तजन निरन्तर मेरो नाम र गुणहरूको कीर्तन गर्दछन् तथा मेरो प्राप्तिको लागि यत्न गर्दै मलाई बारम्बार माम नमस्यन्तः, मलाई बारम्बार प्रणाम नमस्कार गर्दै नित्ययुक्तः, ममा सदा युक्त भएर, सधैँ मेरो ध्यानमा युक्त भई, सधैँ ध्यानी भई, एकछिन एकाध घन्टाको ध्यान होइन, सतत ध्यानी भई, सतत योगी भई उनीहरू भक्त्या माम उपासते, अनन्य प्रेम भावले मलाई उपासना गर्दछन्, मलाई सम्झिन्छन्। हर पल भगवानको 24 घण्टा नाम जप्न सकिँदैन। भगवानको लागि कर्म गर्न सकिन्छ, भगवानको निम्ति कर्म गर्न सकिन्छ, भगवदर्थ कर्म गर्न सकिन्छ, निष्काम भावले कर्म गर्न सकिन्छ। हामीले जे गर्छौँ भगवानको लागि गर्ने, त्यो भावले कर्म गर्यौँ भने भगवानको नाम नजप्दा पनि, नाम विस्मृति हुँदा पनि भगवानले सम्झिनुहुन्छ, त्यहाँ दोष लाग्दैन। त्यसैले कर्मयोग, ज्ञानयोग, भक्तियोग, ध्यानयोग विभिन्न साधनाका मार्ग छन्। जतिखेर नि हामी एउटै विधि अपनाउन सक्दैनौँ, फरक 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 समयको लागि फरक विधि अपनाउनुपर्छ। कर्म गर्दा कर्म मात्रै गरे हुन्छ, भगवानको नाम सम्झिराख्न अथवा नाम जपिराख्न भ्याइँदैन। भगवानको लागि भनेर निष्काम भावले कर्म गरिरहौँ, फुर्सदमा भगवानको ध्यान गरौँ, गफ छलफल गर्दाखेरि बोल्दाखेरि भगवानको ज्ञानको चिन्तन गरौँ, ज्ञान योग हुन्छ। र हामी यसरी सङ्घमा हुँदा एकसाथमा बस्दा भगवानको कीर्तन गरौँ, नाम जपौँ, भक्ति योग हुन्छ। एकान्तमा ध्यान गरौँ, ध्यान योग हुन्छ। धेरै प्रकारका योगहरू छन्। बिहान बिहान हामी क्रिया योग, हठ योगहरू गर्छौँ, व्यायाम, आसन, प्राणायाम, राजयोग गर्छौँ। अष्टाङ्ग योग भनेको राजयोग हो। पतञ्जलि मुनिले दिनुभएको अष्टाङ्ग योगलाई राजयोग पनि भनिन्छ। योगहरूको राजा। यसमा सबै प्रक्रियाहरू अवलम्बन हुन्छन्। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि भनेको राजयोग हो। राजयोगमा सबै योगका पद्धतिहरू समाहित हुन्छन्। हामीले अवस्था अनुसार हरेक योग गर्न सक्छौँ। कहिले प्राणायाम गरौँ, कहिले आसन गरौँ, कहिले व्यायाम गरौँ, कहिले निष्काम कर्मयोग गरौँ, कहिले नाम जपौँ, कहिले ध्यान गरौँ, कहिले मौन बसौँ, कहिले भोजन गर्दा भगवानको प्रसाद ग्रहण गरौँ। जे गर्दा पनि ध्यानको भावमा गरौँ, योगको भावमा गरौँ। योग युक्तो योगस्थः कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय। योगस्थः भएर कर्म गरौँ। सिद्ध सिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। सिद्धि असिद्धिमा पनि समभाव गरौँ। योग भनेको त्यही हो, त्यो समता नै योग हो। योगको सतत प्राप्ति हुन्छ। पहिला योगी भएर कर्म गर्ने हो। योगी भएर कर्म गर्यो भने कर्मको गुण र दोषबाट हामी लिप्त हुनु पर्दैन। कर्मबाट हुने पाप र पुण्य हामीलाई लाग्दैन। पहिले हामी योगमा गइसकेपछि त्यो कर्मको दोष रत्ती भर पनि साधकलाई लाग्दैन। त्यसैले योगी भएर कर्म गर्नुपर्छ, भोगी भएर होइन। अगाडि भगवान भन्नुहुन्छ, अर्का थरी ज्ञान योगीहरू म निर्गुण निराकार ब्रह्मको ज्ञान यज्ञद्वारा अभिन्न भावले पूजन गर्दै, अहम ब्रह्मास्मिको भावले, तत्त्वमसीको भावले, सोहमको भावले, आत्मा र परमात्मा एक हो नि त, अद्वैत भावमा रहेर अभिन्न भावले पूजा गर्दै मेरो उपासना गर्दछन्। र अर्का थरीका कर्मयोगीहरूले के गर्छन्? भगवानको विराट स्वरूपलाई जानेर पृथक भावले भगवानको उपासना गर्छन्। हरेक कर्मलाई भगवानको सेवा जानेर मानेर विश्वरूप भावले उपासना गर्दछन्। जसरी गर्दा पनि हुन्छ। रुचिनाम वैचित्र्या दृजुकुटिल नाना पथजुषाम नृणाम एको गम्यस्तमस्य पयसा मर्णव इव। शिव महिम्न स्तोत्रमा आउँछ कि सबैको रुचिहरू अलग अलग हुन्छन्, चिन्तनको धाराहरू, जीवनशैली अलग हुन्छ, तर पनि जसरी गरे पनि हाम्रो सनातन धर्ममा धेरै बाटा छन्, गन्तव्य उही सागर हो। ध्यान, ज्ञान, भक्ति, भजन, कर्म, नाम जप, मन्त्र जप, जुन विधिबाट गए पनि भगवानकै प्राप्ति हुने हो। तर आफ्नो साधना विधिमा निष्ठावान भएर लाग्नुपर्छ। हस्, मैले यति निवेदन गरेँ 15औं श्लोकसम्म। के जिज्ञासा भइराख्नुहोला। हरि ओम तत्सत। जय श्री राधे।
हरि ओम।
हरि ओम। ल, अब यसपछि हामी आज निर्जला एकादशी श्रीमद् भागवतको पनि श्रवण गर्नेछौँ। आज कसले गर्नुहुन्छ भागवत वाचन? को तयार हुनुहुन्छ आज?
सबै तयार छन्।
हजुर,
सबै तयारै हुनुहुन्छ नि गुरुजी।
ल, हजुरले गर्नुहोस् न, हजुरबाट आवाज आयो, हजुरले गर्नुहोस्। आज 15औं अध्याय, एकादश स्कन्धको 15औं अध्याय। हस्, हिजो भक्ति योगको महिमा र ध्यानको विधि थियो। संयोगले म चाहिँ छुटेँ, म अन्यत्रै थिएँ। पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु थियो। भक्ति योगको महिमा के हो र भगवानको ध्यान कसरी गर्ने, संक्षिप्तमा दोहोऱ्याउँदा एकदमै शान्त भावले एकान्त स्थलमा बसेर पद्मासन कसेर बस्ने, आँखा हल्का बन्द गर्ने, ज्ञान मुद्रामा बस्ने। ध्यानभन्दा पहिला हामीले आसन, व्यायाम, आसन, प्राणायामहरू पुरा गर्नु पर्यो, यम नियममा सहित पहिला पनि चर्चा भइसकेको छ। भगवानको रूप ध्यान गर्ने विधि यहाँ बताउनु भएको छ भगवानले उद्धवजीलाई। हो, कसरी गर्ने त? संक्षिप्तमा भन्दा भगवानको शिरदेखि पाउसम्म हेर्दै जाने, पाउदेखि शिरसम्म हेर्दै जाने, दिव्य स्वरूपलाई हेर्दै जाने, दिव्य स्वरूप त्यो कान्तिवान स्वरूप, ऐश्वर्यमय स्वरूपलाई हेर्दै जाने, अनि भगवानको मुख मण्डलमा हेर्ने, भगवानको दिव्य त्यो मुस्कानलाई हेर्ने, भगवानको अङ्ग प्रत्यङ्गको कान्तिलाई हेर्ने, त्यो भगवानको अङ्ग माधुरीमा त्यहीँ रमण गर्ने र बिस्तारै आकाशमा हेर्ने र भगवानलाई आफूमै धारण गर्ने, आफू भगवानमा मिल्ने, भगवानलाई आफूमा मिलाउने, एकाकार हुने अन्तिममा, र अद्वैत अवस्थामा मग्न भएर रहने। पहिला भगवानको नाम चिन्तन गर्ने, रूप चिन्तन गर्ने र पछि नाम रूप पनि हटाएर अन्तिममा भगवानलाई आफैमा समाहित गरेर अनुभव गर्ने, आनन्दको मात्रै अनुभव गर्ने, निर्विचार, नचिताउने ननिदाउने, त्यो अवस्थामा पुग्ने हामीले अभ्यास गर्नुपर्छ। सनै सनै त्यो हुन्छ। ध्यान भनेको अभ्यासबाट हुन्छ। अभ्यासेन त कौन्तेय वैराग्येण च गृह्यते। भक्तिपूर्वक समर्पणपूर्वक हामीले त्यो ध्यानको अभ्यास गर्यौँ भने भगवानको प्रत्यक्ष दर्शन हुन्छ, यहाँ साक्षात्कार हुन्छ। त्यो हजुर हाम्रो अनुभव छ नि, दैनिक रूपमा हामीले बिहान बेलुका बसेर 5-10 मिनट हुन्छ कि एकाध घन्टा हुन्छ, आफ्नो फुर्सद अनुसार मिलाएर ध्यान गर्नै पर्छ। बिना ध्यानको आनन्द हुँदैन, बिना ध्यानको ज्ञान स्थिर हुँदैन, भक्ति बढ्दैन। त्यही भएर गीतामा छैठौँ अध्यायमा भगवानले ध्यान योगको बारेमा बताउनु भएको छ। ध्यान गर्न अत्यन्तै आवश्यक छ। भगवानको ध्यानको विधि यो 14औं अध्यायमा भगवानले बताउनु भएको छ। सबैले दोहोऱ्याइ दोहोऱ्याइ पढौँ, बुझौँ, अनुभव गरौँ। हस्, मैले यति निवेदन गरेँ। अब अम्बिका दाजुले आज 15औं अध्याय भिन्न भिन्न सिद्धिहरूको नाम र लक्षणको बारेमा वाचन गर्नुहुनेछ। जय श्री कृष्ण।
ओम नमो भगवते वासुदेवाय। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरस्यूरहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ सर्वमंगले मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते। देवा मम पतिं सुरगुरुं वन्दे जगत्कारकं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कबहिनहीनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं शान्तं पद्मस्थनं शशिधरमुकुटं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ श्रीकृष्णार्पणमस्तु। श्रीमद्भागवत महापुराण अथ एकादश स्कन्ध पञ्चदशोऽध्यायः। भिन्न भिन्न सिद्धहरूको नाम र सिद्धिहरूको नाम र लक्षण। भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, प्रिय उद्धव, जब साधक इन्द्रिय प्राण र मनलाई आफ्नो वशमा गरी आफ्नो चित्त ममा लगाउन थाल्दछ, मेरो धारणा नगर्न थाल्दछ, तब उसको सामुन्ने धेरै सिद्धिहरू उपस्थित हुन्छन्। उद्धवले सोध्नुभयो, अच्युत, कुन चाहिँ धारणा गर्नाले कस्तो प्रकारको कुन सिद्धि प्राप्त हुन्छ र तिनको सङ्ख्या कति छन्? हजुर नै योगीहरूलाई सिद्धि दिने हुनुहुन्छ, अत हजुर यिनको वर्णन गर्नुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, प्रिय उद्धव, धारणा योग्य पारगामी योगीहरूले 18 प्रकारका सिद्धिहरू बताएका छन्। तिनमा 8 सिद्धिहरू त प्रधान रूपले ममा नै रहन्छन् र अरूमा न्यून तथा 10 सत्वगुणको विकास पनि प्राप्त हुनेछन्। तिनमा 3 सिद्धिहरू त शरीरका हुन्, अणिमा, महिमा र लघिमा। इन्द्रियहरूको एउटा सिद्धि हो प्राप्ति लैङ्गिक र परलौकिक पदार्थहरूका इच्छा अनुसार अनुभव गर्न सिद्धि प्राकम्य हो। माया र त्यसका कार्यहरूलाई इच्छा अनुसार सञ्चालित गर्ने ईशिता नामको सिद्धि हो। विषयहरूमा रहेर पनि तिनमा आसक्त नहुनु वशिता हो र जुन जुन सुखको कामना गरिन्छ त्यसको सीमासम्म पुग्नु काम वासयिता नामको आठौँ सिद्धि हो। यी आठै सिद्धिहरू ममा स्वभावले नै रहन्छन् र जसलाई म दिन्छु त्यसलाई अंशत प्राप्त हुन्छ। यिनका अतिरिक्त अरू पनि कैयौँ सिद्धिहरू छन्। शरीरमा भोक प्यासा आदि वेग नहुनु, धेरै टाढाको वस्तु देख्नु र धेरै टाढाको कुरा सुन्नु, मनसँगै शरीर त्यसै स्थानमा पुग्नु, इच्छा अनुसार रूप धारण गर्नु, अरू कसैको शरीरमा प्रविष्ट हुनु, स्वेच्छा अनुसार शरीर त्याग्नु, देवाङ्गनासित हुने देवगणका क्रीडाको अवलोकन सङ्कल्प अनुसारको सफलता पाउनु र बिना रोकटोक सर्वत्र गति हुनु, अरूले आज्ञा पालन गर्नु, यी 10 सिद्धिहरू सत्व गुणको विशेष विकासबाट प्राप्त हुन्छन्। भूत भविष्य र वर्तमानको कुरा जान्नु, शीत उष्ण सुख दुःख र राग द्वेष आदि द्वन्द्वहरूको वशमा नहुनु, अरूका मनको कुरा आदि जान्नु, अग्नि सूर्य जल विष आदिको शक्तिलाई रोकिदिनु र कसैसित पनि पराजित नहुनु, यी 5 सिद्धिहरू पनि योगीहरूका लागि प्राप्त हुन्छन्। प्रिय उद्धव, योग धारणा गर्नाले जुन सिद्धिहरू प्राप्त हुन्छन् तिनको मैले नाम निर्देशनको साथ वर्णन गरे। अब कुन धारणाबाट कुन चाहिँ सिद्धि प्राप्त हुन्छ त्यो बताउँदछु, सुन। प्रिय उद्धव, पञ्चभूतहरूका सूक्ष्मतम मात्राहरू मेरै शरीर हो। जुन साधक केवल मेरो त्यसै शरीरको उपासना गर्दछ र आफ्नो मनलाई तदाकार बनाएर त्यसैमा लगाउँछ, अर्थात् मेरो तन्मात्रात्मक शरीरको अतिरिक्त अरू कुनै पनि वस्तुको चिन्तन गर्दैन, त्यसलाई अणिमा आदिको सिद्धि अर्थात् पत्थरको चट्टान आदिमा पनि प्रवेश गर्न सक्ने शक्ति अणुता प्राप्त हुन्छ। महतत्वको रूपमा पनि म प्रकाशित भइरहेको छु। त्यस रूपमा समस्त व्यावहारिक ज्ञानहरूको केन्द्र हुन्छ। जो मेरो यस रूपमा आफ्नो मनलाई महतत्वकार गराएर तन्मय हुन्छ उसलाई महिमा नामको सिद्धि प्राप्त हुन्छ। र यसै प्रकार आकाश आदि पञ्चभूतहरूमा जुन मेरै शरीर हो फरक फरक मन लगाउनाले साधकमा तिनको महत्त्व प्राप्त हुन जान्छ। जो यो पनि महिमा सिद्धि अन्तर्गत नै प्राप्त गर्दछ। जो योगी वायु आदि चार भूतहरूको परमाणुहरूलाई मेरै रूप सम्झेर चित्तलाई तदाकार गर्दछ, उसले लघिमा सिद्धि प्राप्त गर्दछ। उसले परमाणु रूप कालको समान सूक्ष्म वस्तु बन्ने सामर्थ्य प्राप्त गर्दछ। जो सात्विक अहङ्कारलाई मेरो स्वरूप सम्झिएर मेरो त्यसै रूपमा चित्तलाई धारणा गराउँदछ, त्यो समस्त इन्द्रियहरूका अधिष्ठाता हुन जान्छ। मेरो चिन्तन गर्ने भक्तले यस प्रकार प्राप्ति भएको सिद्धि पाउँछ। जो व्यक्ति महत्त्वाभिमानी सूत्रात्मामा आफ्नो चित्त स्थिर पार्दछ, उसले अव्यक्त जन्म सूत्रात्माको प्रकाम्य नामक सिद्धि पाउँछ, जसबाट इच्छा अनुसार सबै भोग प्राप्त हुन्छ। जो त्रिगुणमयी मायाको स्वामी मेरो काल स्वरूप विश्वरूपलाई धारण गर्दछ, त्यसले शरीर जीवहरूलाई आफ्नो इच्छा अनुसार प्रेरित गर्न सक्ने सामर्थ्य प्राप्त गर्दछ। यस सिद्धिको नाम ईशित्व हो। जुन योगी मेरो नारायण स्वरूपमा, जसलाई तुरीय र भगवान पनि भन्दछन्, मन लगाउँछ, मेरो स्वाभाविक गुण उसमा प्रकट हुन थाल्दछ र उसलाई वशिता नामक सिद्धि प्राप्त हुन्छ। निर्गुण ब्रह्म पनि म नै हुँ, जो आफ्नो निर्मल चित्त मेरो यस ब्रह्म स्वरूपमा स्थित गर्दछ, उसले परमानन्द स्वरूपिणी काम वसायित नामको सिद्धि प्राप्त गर्दछ, जसलाई पाएपछि उसका सारा कामनाहरू पूर्ण हुन जान्छन्, सबै कामनाको अन्त्य हुन्छ। प्रिय उद्धव, मेरो त्यो रूप जुन श्वेतद्वीपको स्वामी हो, अत्यन्त शुद्ध र धर्ममय छ, जो त्यस रूपलाई धारण गर्दछ, भोक प्यास जन्म मृत्यु र शोक मोह यी छ उर्मीहरूबाट मुक्त भएर मेरो विशुद्ध स्वरूपमा प्राप्त हुन्छ। म नै समष्टि प्राणरूपी आकाशात्मा हुँ, जो मेरो यस स्वरूपमा मनद्वारा अनाहत नादको चिन्तन गर्दछ, त्यो दूर श्रवण नामको सिद्धिले सम्पन्न हुन्छ र आकाशमा उपलब्ध हुने विविध प्राणीहरूका आवाज सुन्न बुझ्न सक्दछ। जो योगी नेत्रलाई सूर्यमा र सूर्यलाई नेत्रमा संयुक्त गर्दछ र दुवैको संयोग मनमा नै मेरो ध्यान गर्दछ, उसको दृष्टि सूक्ष्म हुन जान्छ। त्यसलाई दूरदर्शन नामको सिद्धि प्राप्त हुन्छ र त्यसले सारा संसारलाई देख्न सक्दछ। मन र शरीरलाई र प्राणवायु सहित मेरो साथ संयुक्त गरेर मेरो धारण गर्छ भने त्यसबाट मनोजव नामको सिद्धि प्राप्त हुन जान्छ। यसको प्रभावले त्यो योगी चाहे जहाँ पनि जान सङ्कल्प गर्दछ, त्यहीँ उसको शरीर त्यसै क्षण पुग्दछ। जति बेला योगी मनलाई उपादान कारण तुल्याएर कुनै देवता आदिको रूपमा धारण गर्न खोज्दछ, त्यस्तै रूप धारण गर्दछ। यसको कारण यो हो कि उसले आफ्नो चित्तलाई मेरो साथ जोडिदिएको छ। जो योगी अर्काको शरीरमा प्रवेश गर्न चाहन्छ, त्यो यस्तो भावना गरोस् कि म त्यसै शरीरमा छु। यस्तो गर्नाले उसको प्राण वायु रूप धारण गर्दछ र त्यो एक फुलबाट अर्को फुलमा जाने भमरा झैँ आफ्नो शरीर छाडेर अर्को शरीरमा प्रवेश गर्दछ। यदि योगीलाई शरीर त्याग्ने विचार छ भने उसले कुर्कुच्चाद्वारा गुदाद्वारा थिचेर प्राण वायु क्रमशः हृदय, वक्षस्थल, कण्ठ र शिरमा लगोस्। फेरि ब्रह्मरन्ध्रद्वारा उसलाई ब्रह्ममा लीन गराई शरीर त्यागोस्। यदि उसलाई देवताहरूको विहार स्थलमा क्रीडा गर्ने इच्छा भए ममा स्थित शुद्ध सत्वमय स्वरूपको भावना गरोस्। यस्तो गर्नाले सत्वगुणको अंश स्वरूप सुरसुन्दरीहरू विमानमा चढेर उसको नजिक उपस्थित हुन्छन्। जुन पुरुषले मेरो सत्व सङ्कल्प स्वरूपमा आफ्नो चित्त स्थित पारेको छ, उसैको ध्यानमा संलग्न छ, त्यो आफ्नो मनले जुन समय जस्तो सङ्कल्प गर्दछ, त्यसै बेला त्यो उसको त्यो सङ्कल्प सिद्धि हुन जान्छ।
म ईशित्व र वशित्व यी दुवै सिद्धिहरूको स्वामी हुँ। यसकारण कहिले कोही मेरो आज्ञा टार्न सक्दैन। जो मेरो त्यस रूपको चिन्तन गरी त्यसै भावले युक्त हुन जान्छ, मेरो समान उसको आज्ञालाई पनि कोही टार्न सक्दैन। जुन योगीको चित्त मेरो धारण गर्दा गर्दा मेरो भक्तिको प्रभावले शुद्ध भएको छ, त्यसको बुद्धिले जन्म मृत्यु आदि अदृष्ट विषयहरूलाई पनि जान्दछ। अरू त के, भूत भविष्य र वर्तमानको सबै कुरा उसले थाहा पाउँछ। जस्तै जलद्वारा जलमा रहने प्राणीहरूको नाश हुँदैन, त्यस्तै जुन योगीले आफ्नो चित्त ममा लगाएर विश्राम गरेको छ, उसको योगमय शरीरलाई अग्नि, जल आदि कुनै पनि पदार्थले नष्ट गर्न सक्दैन। जुन पुरुष श्रीवत्स आदि चिन्ह र शङ्ख चक्र गदा पद्म आदि आयुधले विभूषित तथा ध्वज छत्र चामर आदिले सम्पन्न मेरा अवतारहरूको ध्यान गर्दछ, त्यो अजेय बन्दछ। यसरी जो विचारशील पुरुष मेरो उपासना गर्दछ र योग धारणाद्वारा मेरो चिन्तन गर्दछ, उसलाई ती सबै सिद्धिहरू पूर्णत प्राप्त हुँदै जान्छन्, जसको वर्णन मैले गरेको छु। प्यारा उद्धव, जसले आफ्नो प्राण, मन र इन्द्रियहरूमाथि विजय प्राप्त गरेको छ, जो संयमी छ र मेरै स्वरूपको धारणा गरिरहेको छ, उसका लागि यस्तो कुनै सिद्धि छैन जुन दुर्लभ हो छ। उसलाई त सबै सिद्धिहरू प्राप्त नै छन्, परन्तु श्रेष्ठ पुरुष भन्दछन् कि जुन व्यक्तिहरू भक्ति योग अथवा ज्ञान योग आदि उत्तम योगहरूको अभ्यास गरिरहेका छन्, जो मानिस एक भइरहेका छन्, तिनका लागि यी सिद्धिहरू पाउनु भनेको एउटा विघ्न नै हो, किनभने यिनको कारण व्यर्थ नै उसको समयको दुरुपयोग हुन जान्छ। जगतमा जन्म, औषधि, तपस्या र मन्त्र आदिद्वारा जति सिद्धिहरू प्राप्त हुन्छन्, ती सबै योगद्वारा प्राप्त गर्न सकिन्छ। तर योगीको अन्तिम सीमा मेरो सारूप्य, सालोक्य आदिको प्राप्ति ममा चिन्त लगाउनु बाहेक अरू कुनै साधन प्राप्त हुँदैन। ब्रह्मवेत्ताहरूले धेरै साधना बताएका छन्। योग, सांख्य र धर्म आदि तिनका एवं समस्त सिद्धिहरूको एकमात्र म नै कारण स्वामी र प्रभु हुँ। जस्तै स्थूल पञ्चभूतहरूमा बाहिर भित्र सर्वत्र सूक्ष्म पञ्चमहाभूत नै रहन्छन्। सूक्ष्म भूतहरूका अतिरिक्त स्थूल भूतहरूको कुनै पनि सत्ता नै छैन। त्यस्तै म समस्त प्राणीहरूको भित्र द्रष्टा रूपले र बाहिर दृश्य रूपले स्थित रहन्छु। ममा बाहिर भित्रको भेद पनि छैन, किनभने म आवरण रहित एक अद्वितीय आत्मा हुँ। इति श्रीमद्भागवते महापुराणे परमहंसे संहितायां एकादश स्कन्धे पञ्चदशोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। अच्युतं केशवं कृष्ण दामोदरं रामनारायणं जानकी वल्लभम्। ॐ नमो भगवते वासुदेवाय। हरि ओम।
हरि ओम, हरि ओम। नमो नमः। आदरणीय अम्बिका दाजु, 15औँ अध्यायको वाचन भयो। विभिन्न सिद्धिहरूको नाम, त्यसको वर्णन, त्यो सिद्धिको लक्षण के कस्तो हुन्छ भन्ने विषयमा। र मुख्य सिद्धि भनेको योगी हुनु हो। सबै सिद्धिहरूभन्दा श्रेष्ठ सिद्धि भनेको चाहिँ योगलाई प्राप्त गर्ने। अरू सिद्धि प्राप्त गर्यो भने संसारमा आउनुपर्छ, तर भगवत प्राप्ति भयो, योगी भइयो भने चाहिँ भगवानको नित्य प्राप्ति हुन्छ। र योगीलाई यस्ता सिद्धिहरू पनि स्वयं मिल्दछन् भन्ने पनि भगवानको निर्देशन छ। जो भगवानमा तन्मय हुन्छ, जो भगवानमा समर्पित हुन्छ, भगवानले सिद्धिहरू पनि प्रदान गर्नुहुन्छ। र जसले भगवानलाई इच्छा नगरिकन सांसारिक सिद्धिको इच्छा गर्छन्, उनीहरूलाई पनि भगवानको ध्यानबाट, भगवानको उपासनाबाट विभिन्न सिद्धिहरू पनि मिल्दछन्। तर जसले सिद्धिको इच्छा नगरिकन भगवानको भक्ति गर्छ भने पनि आवश्यक सिद्धिहरू भगवानले स्वयं दिनुहुन्छ। भगवान श्री कृष्णको दिव्य रूप माधुरीको ध्यान गर्दा गर्दै ती आवश्यक सिद्धिहरू त्यो चमत्कारिक सिद्धिहरू नचिताइकन प्राप्त हुन्छन्, सहसा प्राप्त हुन्छन्। यो साधकहरूको अनुभव हो। साधकको जीवनमा, भक्तको जीवनमा चमत्कार हुन्छ, विशेष कृपा हुन्छ, असम्भव पनि सम्भव हुन्छ। यो भक्तको जीवनले भन्छ। त्यसैले भगवानको भक्त हुनु, भगवानको योगी हुनु, यसैमा जीवनको सार्थकता छ। हुन्छ, अब भगवानको भजन गाउँ। आज निर्जला एकादशी, सबैले भजन गाउँ, सबैले तयारी गरौँ। अलिकति ढिलो भए पनि केही छैन, अरू के नै गर्नु छ र है। हुन्छ दाजु, ल सुरु गरौँ। पमनारायण दाजु, पमनारायण दाजुले हात उठाउँदै हुनुहुन्छ। आज प्रमिला बहिनी कता मन्दिरमा जान्छु भन्दै हुनुहुन्थ्यो, उहाँ आउनु भएको छैन। हरि ओम।
होइन, एकादशी भजन छ।
हो हो,
एकादशी भजन छ, त्यतिर जानुभएको छ। म पनि अब एकछिन जानु छ।
हस् हस्, एउटा भजन सुनाएर जानु।
हरि ओम। व्रत लिनु एकादशी तीर्थ पशुपति, प्रभु पद पाउँछौ भक्त शङ्कै छैन कति। हरि भन मन हरि हरिमै छ प्राणीहरूको अमूल्य जीवन। तुलसी तुलसी तिलको दान, सधैँ हाम्रो दाहिना रहुन् नारायण भगवान। नारायण बोल नारायण बोल, भित्री मन खोल भक्त नारायण बोल। भगवानको भजन बिना कोही नि तर्दैन, व्रत बस्नु एकादशी अरू पर्दैन। भक्ति बग्ने कुलो, भक्ति बग्ने कुलो, व्रत मध्ये सबैभन्दा एकादशी ठुलो। भक्ति बग्ने कुलो, भक्ति बग्ने कुलो, व्रत मध्ये सबैभन्दा एकादशी ठुलो। जय तुलसी दामोदर भगवानको जय होस्।
जय हो, जय होस्, जय श्री हरि।
जय श्री हरि।
ल, यस्तै मिठा मिठा भजनहरू श्रवण गरौँ, रसिला भजनहरू। गोपी गुरुदेव।
जय श्री राधे।
के अरे?
हरि ओम। गाई गङ्गा तुलसी तिलको दान, गाई गङ्गा तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। गाई गङ्गा तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। तेरो मेरो भन्छौँ हामी लानु के रहन्छ, तेरो मेरो भन्छौँ हामी लानु के रहन्छ। मरे चितामा, मरे चितामा, कर्मको फल भोग्नै पर्छ पढ्नु गीतामा। मरे चितामा, मरे चितामा, कर्मको फल भोग्नै पर्नु पढ्नु गीतामा। मरे चितामा, मरे चितामा, कर्मको फल भोग्नै पर्ने पढ्नु गीतामा। ये हरि कर्मको फल भोग्नै पर्ने पढ्नु गीतामा। जय श्री राधे श्याम। श्याम।
राधे श्याम, राधे श्याम, सबैको जय होस्। अब दुर्गा बहादुर केसी प्रभु हुनुहुन्छ कतारबाट, उहाँको सुमधुर स्वरमा भजन सुनौ। आज एकादशी, उहाँको व्यस्त समयको बावजुद पनि आउनु भएको छ।
जय श्री कृष्ण गुरुजी।
जय श्री कृष्ण।
सर्वेभ्यो नमः।
नमो नमः।
आज सर्वप्रथम त निर्जला एकादशीको सम्पूर्ण गुरुजनहरूमा हार्दिक मङ्गलमय शुभकामना। त्यो अवसर पनि मिल्यो, आज म अलिकति छिटो आउने अवसर पनि भयो। अब आउँदा आउँदा अलिकति ढिलो हुन थाल्यो क्या आजभोलि मेरो अनि छुट्न थालेछ। कहिले कहिले लास्टतिर जोडिन्छु, कहिले अझै भ्याउँदिनँ। नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। जिह्वे पिबत्सामृतमेतदेव गोविन्द दामोदर माधवेति। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको पीर हरैयाको, कृष्ण कन्हैयाको पीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थलियामा कपुर र बाती, कञ्चन थलियामा कपुर र बाती, पारी सब ठिक भाँति भाँति, पारी सब ठिक भाँति भाँति, फुल चढाउँ पाउमा हरिको, फुल चढाउँ पाउमा हरिको, कृष्ण कन्हैयाको पीर हरैयाको, कृष्ण कन्हैयाको पीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। स्नेहको घिउमा चोबी बाती, स्नेहको घिउमा चोबी बाती, श्रमको आगोले बाली बाती, श्रमको आगोले बाली बाती, आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको, कृष्ण कन्हैयाको पीर हरैयाको, कृष्ण कन्हैयाको पीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको। मनमा हरिकै मूर्ति सजाउँ, मनमा हरिकै मूर्ति सजाउँ, सबमा हरि छन् भाव बनाऊँ, सबमा हरि छन् भाव बनाऊँ, हृदय चढाउँ पाउमा हरिको, हृदय चढाउँ पाउमा हरिको, कृष्ण कन्हैयाको पीर हरैयाको, कृष्ण कन्हैयाको पीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको पीर हरैयाको, कृष्ण कन्हैयाको पीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको। जय श्री कृष्ण।
जय श्री कृष्ण, जय श्री हरि। सुन्दर आरती भजन, धन्यवाद प्रभु। पदम सर, हजुरले पनि केही श्लोक भजन सुनाउनु होला।
गुरु म सुन्छु मात्रै आज गुरु।
हो, हस् हस्।
हजुर।
ल, ललिता वास्तला माताजी पनि आउनु भएको छ, अनि पवित्रा सिग्देल माताजी, रमेश गुरुदेव, विक्रम सर, ऋतु माताजी, गीता बहिनी हुनुहुन्छ। कृपया यहाँहरू तयार हुनुहुन्छ भने सुनाउनु होला। रमेश गुरुदेवले सुनाउनुहुन्छ कि?
म एउटा त्यस्तै भन्छु। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, कहिले जप्ने हे हरि हामीले राम, कहिले जप्ने हे हरि हामीले रामको नाम, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, आत्मा काम मुखमा राम, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, आत्मा काम मुखमा राम, कहिल्यै नभुलौँ। जय श्री राम।
जय श्री राधे। कहिल्यै नभुलौँ। पवित्र माताजी।
नारायण हरि हरि।
नारायण हरि हरि।
यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमः तस्मै विष्णवे प्रभविष्णवे नमः समस्त भूतानां आदिभूताय विभूते अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे। नाम जपौं नारायण हरिको, पाप छुट्छ जीवनभरिको। नाम जपौं नारायण हरिको, पाप छुट्छ जीवनभरिको। अजामिन ब्राह्मण थिए जीवनभरका पापी, अजामिन ब्राह्मण थिए जीवनभरका पापी, नारायण नाम जप्ता पाप भयो माफी, नारायणको नाम जप्ता पाप भयो माफी। नाम जपौं नारायण हरिको, पाप छुट्छ जीवनभरिको, पाप छुट्छ जीवनभरिको। नारायण नाम भने अमृत भन्दा मिठो, नारायण नाम भने अमृत भन्दा मिठो, सबैजना जपी रखौँ हाम्रो जपी रखौँ जीवन हाम्रो जुटो। नाम जपौँ नारायण हरिको, पाप छुट्छ जीवनभरिको, पाप छुट्छ जीवनभरिको। नारायण हरि भगवानको जय।
जय हो, जय जय श्री कृष्ण माताजी, धन्यवाद। कति मिठो भजन। अब विक्रम सर, ऋतु माताजी, आवाज आएन। ऋतु माताजीको आवाज आउँछ कि?
नमो नमः गुरुदेव, सम्पूर्ण भागवत प्रेमी पवित्र आत्माहरूमा हरिओमको नमन।
नमो नमः।
वंशी विभूषित करा नवनील दावा पीताम्बराधरण बिम्ब फलार रोष्ठ पूर्णार्ति सुन्दर मुखारविन्द नेत्रं कृष्णं परं किमपि तत्त्वमहं न जाने। नमो नमः। म एउटा आज नाम उ गर्छु कीर्तन।
जय राम श्री राम जय राम जय जय राम जय राम श्री राम जय जय राम जय राम श्री राम जय जय राम। जय राम श्री राम जय जय राम जय राम श्री राम जय जय राम जय राम श्री राम। जय राधा जय राधा राधा जय राधा जय श्री राधा। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। जय राधा जय राधा राधा जय राधा जय श्री राधा। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। नमः।
सुन्दर हरिनाम सङ्कीर्तन महामन्त्रको सङ्कीर्तन गाउनुभयो। माताजीलाई धेरै धेरै धन्यवाद। डाक्टर कृष्ण सुवेदीज्यू, यहाँलाई पनि हार्दिक स्वागतम, नमो नमः। अब एउटा छोटो हिन्दीमा हरिनामको महिमा। नमो नमः। हरि नाम का प्याला, हरि नाम का प्याला, हरे कृष्ण के हाला, ऐसी हाला पी पी करके चला चले मतवाला, ऐसी हाला पी पी करके चला चले मतवाला। राधा जैसी बाला और वृंदावन का ग्वाला, ऐसा ग्वाला मुरली मनोहर जपो कृष्ण की माला, ऐसी ग्वाला मुरली मनोहर जपो कृष्ण की माला। हरि नाम का प्याला, हरे कृष्ण की हाला, ऐसी हाला पी पी करके चला चले मतवाला। हरे कृष्ण का जप हो, हरे कृष्ण की माला, हरे कृष्ण का जप हो और हरे कृष्ण की माला। देव ज्योति से हृदय शुद्ध हो, निकले मन की ज्वाला, निकले मन की ज्वाला। हरि नाम का प्याला, हरे कृष्ण की हाला, ऐसी हाला पी पी करके चला चले मतवाला, चला चले मतवाला। कृष्ण की धुन में तन हो और हरे कृष्ण में मन हो, कृष्ण की धुन में तन हो और हरे कृष्ण में मन हो, ऐसे तन मन के मंदिर में कृष्ण हाला डाला, कृष्ण हाला डाला, हरे नाम का प्याला, हरे कृष्ण की हाला, ऐसी हाला पी पी करके चला चले मतवाला। हरे कृष्ण में बल है, कृष्ण जल और थल है। हरे कृष्ण में बल है, कृष्ण जल और थल है। ऐसे जल थल नभ से पी लो नारायण की हाला, ऐसे जल थल नभ से पी लो नारायण की हाला। हाला भनेको अमृत है, प्याला भनेको भाँडो। ऐसे जल थल नभ से पी लो नारायण की हाला, हरि नाम का प्याला, हरे कृष्ण की हाला, ऐसी हाला पी पी करके चला चले मतवाला। राधा जैसी बाला वृंदावन की ग्वाला, ऐसी ग्वाला मुरली मनोहर जपो कृष्ण की माला, जपो कृष्ण की माला। राधा रमण कृष्ण कन्हैया लाल को जय श्री राधे। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब हाम्रो सचिवज्यू गीता जमरकट्टेलज्यूले भजन सहित समापन पनि गर्नुहुनेछ। हरे कृष्ण। अरू कोही छुट्नुभयो कि भजन गाउन? आज एकादशी हुन्, आनन्दले भजन गाउँ। बल्ल 9 बजेको छ। कोही छुटे जस्तो लाग्छ भने आउनुहोला। गीता बहिनी सुन्दै हुनुहुन्छ? हरे कृष्ण।
हजुर, हरे कृष्ण।
हरि ओम। ल हजुरको पालो, भजन गाउनु, समापन गर्नु।
सुन्दै त छु गुरुजी, तर भजन छैन। हुन्छ, आरती पुष्पाञ्जली नै भन्छु है त।
हस्।
छम छम नापुर पाउमा कमरमा रत्न ज्वाला मेखला, चमचम कुण्डल कानमा तुलसीका माला भिरेका गला, गर्छन् वर्णन काव्य शास्त्रहरूले हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। हे दामोदर हे भजेन्द्र सुत हे, हे द्वारकाधीश हे, हे लक्ष्मीपति हे जगत गुरु हरे, हे भक्तका प्राण हे, हे गोपाल हे सुरेन्द्र शरण, हे पार्थका सारथी, बाली प्रेम प्रदीप शुद्ध मनले गर्छु म यो आरती। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कहाँ, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ, बरसानातिर छौ कि तालवनमा, पर्खिरहेछु यहाँ, आई दर्शन दिनुहोस् भगवान, कल्पिरहेछु यहाँ। हे राधिकापति हे गोपीका रमण, हे देवकी नन्दन, हे गोपी जनवल्लभ भजपते, हे श्याम हे मोहन, हे सर्वेश्वर नन्द नन्द भिव लोकेश हे माधव, पाऊ भक्ति अखण्ड श्री चरणको हे कृष्ण हे केशव, पाऊ भक्ति अखण्ड श्री चरणको हे कृष्ण हे केशव। हरे कृष्ण। समापन पनि गरौँ गुरुजी।
हजुर हजुर, गर्नुहोला।
हुन्छ, हरि ओम। सदा भवानी दाहिने गौरी पुत्र गणेश, पञ्चदेव रक्षा करो ब्रह्मा विष्णु महेश, ब्रह्मा मुरारी त्रिपुरान्तकारी, भानु शशि भूमि सुतो,
बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।